प्रवाशी नेपाली संघ भारत महाराष्ट्र राज्य समिति अन्तर्गत पर्ने पुना नगर समितिको भव्य र सभ्य रूपमा हरितालिका तिज कार्यक्रम सम्पन्न भएको छ। उक्त तिज कार्यक्रम अगस्त महिनाको 29 तारिक 2022 का दिन भए तापनि प्राविधिक समस्याले गर्दा समाचार ढिलो प्रसारण भएको छ। पुना स्थित लोकशाहीर अन्नाभाउ साठे स्मारक सांस्कृतिक भवन, स्वामी विवेकानन्द पुतला चोक, पुना सातारा रोड, बिबेबाडीमा कार्यक्रम निकै भव्य र सभ्य रूपमा रोहित लोहारले जानकारी दिनुभएको छ। नगर समितिका अध्यक्ष रोहित लोहारको अध्यक्षतामा उक्त कार्यक्रम सञ्चालन भएको थियो भने नगर सचिव दिनेश ओर्ज्यूको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा नगर समिति महिला विभाग सचिव एलिसा कुँवरको स्वागत मन्तव्यद्वारा उपस्थित सम्पूर्ण महिला दिदीबहिनी, दाजुभाइ, दर्शक श्रोतालाई मन्तव्यद्वारा स्वागत गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि पर्नेछ भारतका केन्द्रीय समिति उपाध्यक्ष डम्बर रावल, विशिष्ट अतिथिमा पर्नेछ भारतका केन्द्रीय समिति सचिवालय सदस्य टेक रावल भिजन र अन्य अतिथिमा केन्द्रीय समिति सचिवालय सदस्य आकाश कुँवर, जयसिंह आउजी, मुकेश कुँवर, केन्द्रीय समिति सदस्य भोज कुमारी कार्की, हरिश विक, नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्य टेकराज कुँवर, नेकपा एमाले अछाम जिल्ला कमिटी सचिवालय सदस्य डबल सिंह ठकुल्ला, महाराष्ट्र राज्य समिति सदस्य मोहन लोहार, झप्पर कडारा, त्रिलोचन देवकोटा, राजेश कुँवर, भरत आउजी, हर्क जनला, टेकबहादुर खड्का, टोपराज कुँवर, प्रमोद शाही, लोकसरी खड्का, शालिन भान विक, दीपक मास्टर, पुना नगर समिति सल्लाहकार रमेश कुँवर, राजेन्द्र कार्की, कोथरूड नगर समिति अध्यक्ष मदन विक, पुना नगर समिति महिला विभाग अध्यक्ष छाया कुँवर, वसुन्धरा कुँवर, धनादेवी थापा, प्युली तिरुवा, सरु कडारा, राम कडारा, सर्प आउजी रहनु भएको थियो। अतिथिमा आवाजविहीनहरूको आवाज सामाजिक अभियन्ता रविन्द्र कुँवरज्यूको विशेष उपस्थिति रहेको थियो। यसैगरी अन्य अतिथिहरूमा प्रवासी नेपाली एकता मञ्च भारत केन्द्रीय सचिवालय सदस्य कालुसिंह लोहार, प्रवासी नेपाली केन्द्र भारत केन्द्रीय सदस्य विनय खड्का, अखिल बार्जे नेपाली समाज अध्यक्ष सुरेन्द्र शाह, नेपाली सोसल अर्गनाइजेसन अफ इन्डियाका अध्यक्ष दिलीप सिंह विश्वकर्मा, नेपाल दलित पार्टीका केन्द्रीय सचिव तारा टमट्टा, नेपाली सांस्कृतिक परिषद अध्यक्ष लोकेन्द्र जयगढी, नेपाली कामगार सेना पुना नगर सहरका सचिव पल लोहार, नेपाली जनसम्पर्क समिति पुना शाखा सल्लाहकार गङ्ग कुँवर, स्थानीय अतिथिमा भरत भारत भारती पुना महानगर संयोजक प्रकाश ओसवाल तथा भारतीय जनता पार्टीका नेता महाराष्ट्र राज्य विधानसभाका सदस्य पुणे कन्टोनमेन्टका आमदार माननीय श्री सुनिल भाउ कामलेको प्रमुख रूपमा उपस्थिति रहेको थियो। पुना नगर समितिद्वारा आयोजित तिज विशेष कार्यक्रममा नेपाल आइडल सिजन 2 का विजेता रवि ओटको धमाकेदार प्रस्तुतिसँगै नगर समिति महिला विभागको बेजोड प्रस्तुति रहेको थियो। पुनामा रहेका स्थानीय कलाकार, बाल कलाकारको प्रस्तुतिसँगै रास्ता पेठ महिला समूह, गोल्डेन महिला समूह, पुना क्याम्प महिला समूह, हितेशी महिला समूह लगायत सबै महिला दिदीबहिनीहरूको रमाइलो प्रस्तुति प्रदर्शन गरिएको थियो। यसैगरी नगर समितिले पुना स्थित उच्च शिक्षा हासिल गरेका व्यक्तित्व सिएल नरेश लोहार, मुग्धा लोहार, पुष्पक बोगटी, मोहन कुँवर, डाक्टर अर्जुन सुनार, वकिल राधिका कुँवर, रञ्जना कुँवर, खेलाडीमा आकाश आउजी, भूमि कुँवर, अनिल आउजी, प्रियङ्का कडारा, रोशन कडारालाई प्रशंसा पत्र दिएर सम्मान गरिएको थियो। यसैगरी सङ्गठनले विशेष सहयोगी कालभैरव सुनचाँदी पसलका सञ्चालक रमेश सुनार, सामाजिक अभियन्ता भरत आग्री, प्रणामी कम्युनिकेसनका सञ्चालक सुन्दर कार्की, समाजसेवी पदम खड्का, रमेश कुँवर, पुष्कल खड्का, रमेश सिंह विश्वकर्मा, रेवन्त विश्वकर्मा र बलबहादुर जैगटीलाई उच्च प्रशंसाका साथ खादा र फुलमालाले स्वागत तथा सम्मान गर्नुभएको थियो। यसैगरी कार्यक्रममा अहम भूमिका निर्वाह गर्नुहुने नगर समितिका उपाध्यक्ष टेकराज खड्का, मङ्गल ओट, ध्रुव प्रदीप कुँवर, डम्बर बाब्ली, केशव ओट, टिकाराम विक, मेघराज आउजी, प्रेम आउजी, प्रकाश लोहार बाब्ली, प्रमोद शाही, चक्रभुल, सुनिल ओट, चन्द्र विक बाब्ली, सल्लाहकार भरत आउजी, नरेश नागार्जी, युवराज कुँवर र एलिस कुँवर, उत्कृष्ट नृत्य प्रस्तुति दिने नगर समिति महिला विभाग, रास्ता पुना क्याम्प महिला समूह, गोल्डेन महिला समूह, हितेशी महिला समूहलाई खाँदा र फुलमाला लगाएर स्वागत तथा सम्मान गरिएको कुरा हामीलाई रोहित लोहारले जानकारी दिनुभएको छ।
हवस् त आदरणीय दर्शकवृन्द, यति बेला भने तपाईँ हेर्दै हुनुहुन्छ पाँचुल्ली अनलाइन टिभी। प्रवासी नेपाली संघ भारत महाराष्ट्र राज्य समितिले पुनामा गरेको भव्य तिज कार्यक्रमको यो रिपोर्ट अपडेट गरेका छौँ। तपाईँ भने पाँचुल्ली अनलाइन टिभी हेर्दै गर्नुहोला। हामी फेरि फरक अपडेट लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।